हामीले समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य चाहिँ यी 19 वर्षभित्र प्राप्त गर्ने, कस्ता नीति कस्ता व्यवहारका साथ देशलाई अग्रगमनको बाटोमा लाने अथवा रचनात्मक ढङ्गले अवस्था यस्तो छ, समस्या यी छन्, तिनको समाधान यसरी गर्न सकिन्छ यस्ता नीति र यस्ता कदमहरूका साथ। कति एमाले ठिक सुझाव दियो, कति सरकारले ठिक ढङ्गले प्रयोग गर्यो गरेन। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलज्यू, उपमहासचिव प्रदीप गेवालीज्यू लगायत नेता साथीहरू र यो सुझाव कार्यदलमा रहेर काम गर्नुहुने साथीहरू, मुख्य सचिव, सचिव लगायत अरू यहाँ उपस्थित साथीहरू, सञ्चारकर्मी मित्रहरू, सबभन्दा पहिले त म यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु कि सरकारले कस्ता काम कसरी गरोस् भन्ने सन्दर्भमा आफूले गहन अध्ययन गरेर विभिन्न पक्षहरू विश्लेषण गरेर तिनीहरूलाई सूत्रीकृत गरेर सुझावको रूपमा यहाँहरूले जसरी प्रस्तुत गर्नुभएको छ, यसका निम्ति म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सरकारका निम्ति यो कुरा आफ्नो काम अगाडि बढाउन, कार्य सम्पादन गर्नका लागि उपयोगी हुनेछ। यसरी राजनीतिक दलहरूले नितान्त विरोध मात्रैको कुरा होइन, रचनात्मक ढङ्गले अवस्था यस्तो छ, समस्या यी छन्, तिनको समाधान यसरी गर्न सकिन्छ यस्ता नीति र यस्ता कदमहरूका साथ भन्ने सुझावहरू अत्यन्तै मूल्यवान कुरा हो। पहिले त अवस्था के छ त्यसको सही विश्लेषण हामीले थाहा पाउनु पर्यो। त्यस अवस्थामा समस्या के छन्, ती कसरी समाधान गर्ने, समाधानका चुनौतीहरू के छन्, अवरोधहरू के छन् बाटाका, तिनलाई कसरी सामना गर्ने, कसरी पन्छाउने र अगाडि कसरी बढ्दै कस्ता नीति कस्ता व्यवहारका साथ देशलाई अग्रगमनको बाटोमा लाने अथवा समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्ने बाटोमा लाने भन्ने सन्दर्भमा यहाँहरूले महत्त्वपूर्ण सुझावहरू राख्नुभएको मैले पाएको छु र म धेरै धेरै फेरि पनि धन्यवाद भन्न चाहन्छु। यो निकै ठुलो दस्तावेज छ, तर यो जत्रो देखिया छ त्यसको आधा मात्रै हो, किनभने एकपट्टि मात्रै छापेको छ, ए दुईपट्टि नै रहेछ। ए अनि कहाँ चाहिँ एकपट्टि, ए यहाँ पो देखेको छु मैले, सुरुमा मात्रै देखेको छु, त्यो दुईपट्टि रहेछ, यत्रै रहेछ। यो 233 पेज, 233 पृष्ठ लामो यो दस्तावेज रहेछ। र यसको निष्कर्षका रूपमा सुझाव प्रस्तुत गर्नुभएको छ। यो निष्कर्ष मैले सुने, निष्कर्ष जस्तै छ, आफै गाइडलाइन जस्तो छ। यो प्रधानमन्त्री हुनभन्दा अगाडि नैदेखि हामीले अलिक प्रारम्भ गर्न थालेका थियौँ यस कामलाई र नेकपा एमालेका विभिन्न विभागहरूले आफ्नो विभागको कार्यक्षेत्रभित्रका समस्याहरूको अध्ययन गर्छ र त्यसमा रिसर्च गर्छ, निष्कर्षहरू निकाल्छ र कसरी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू गर्छ। चाहे अर्थतन्त्र होस्, चाहे सामाजिक प्रश्नहरू होऊन्, चाहे सांस्कृतिक प्रश्नहरू होऊन् अथवा पोलिटिक्सका कुराहरू होऊन्, पूर्वाधार विकासका कुराहरू होऊन् कि अथवा विकासका कुराहरू होऊन्, यी सबै पक्षहरूमा अध्ययन गर्ने गर्छ र निष्कर्षहरू निकाल्ने गर्छ। यो निकै राम्रो परिपाटी हो र त्यसै अन्तर्गत केही अगाडि विभागहरूका नेतृत्वहरू, विभागका प्रमुखहरू, इन्चार्ज प्रमुख र सचिव, होइन, प्रमुख र सचिव, विभागका प्रमुख र सचिवहरूको बैठक बसेर आफ्नो क्षेत्रका समस्या समाधान यी सबै कुराको विश्लेषण गरेर तयार गर्ने भनिएको थियो र ती निष्कर्षहरू आएपछि प्रदीप ज्ञवालीज्यू पूर्व मन्त्रीज्यूको नेतृत्वमा त्यसलाई एकीकृत गर्ने र संयोजित रूपमा एउटा समग्र कामको दस्तावेजको रूपमा तयार गर्ने भन्ने कुरा भएको थियो। त्यसअनुसार यहाँहरूले ल्याउनु भएको छ। सुझावहरू मैले जति निष्कर्षको रूपमा यहाँहरूले 25वटा बुँदा उपबुँदाहरू पनि छन् नि फेरि, ए 25वटा छ।
वास्तवमा निष्कर्षभन्दा पनि केही छोटै समावेश जानकारी।
होइन, तैपनि यसमा एक खालको ओरिएन्टेसन मैले चाहिँ पाएको छु। यो थुप्रै कुराहरू के के विषयमा छ भन्ने त छ, सँगसँगै कतिपय कुराहरू छ, जस्तो 10वटा मुख्य कामहरू, महत्त्वपूर्ण कामहरू गरोस् भन्ने कुराहरूदेखि लिएर सगरमाथा संवादको थालनी गरोस् वातावरणको भन्ने सम्बन्धमादेखि लिएर यस्ता टु the point नै छ नि, किटानी नै गरेको छ। र अरू पनि केही तोकिएरै भने जस्ता पनि कार्यक्रमहरू छन् यसमा। त्यो धेरै राम्रो सुझाव छ यो। र विभिन्न क्षेत्रमा यहाँहरूले गहन अध्ययन गरेर ल्याउनु भएको यो निष्कर्ष मात्रै यहाँ अथवा के प्रस्तुत गर्दैछौँ हामीले, के छ यसभित्र भन्ने कुराको जुन सङ्केतहरूमा मात्रै पनि धेरै राम्रो छ। र 14 नम्बर मुद्दा अर्थ तथा योजना विभागको रहेछ, त्यस अन्तर्गत रहेछन् फेरि यस अन्तर्गत 18वटा मुद्दा रहेछन्। ती मुद्दाभित्र फेरि उपमुद्दाहरू पनि थुप्रै रहेछन्। त्यसरी यो एउटा विस्तृत डकुमेन्टकै रूपमा छ भन्ने कुरा देखिन्छ। र म छोटोमा भन्न चाहन्छु, यसले सरकारको कामलाई अगाडि बढाउन यसले पोलिटिकल हिसाबले पनि सुझावहरू, गहन सुझावहरू दिएको छ कि राष्ट्रिय सहमति कस्ता कस्ता विषयमा कसरी गर्न सकिन्छ, फरेन पोलिसी जस्ता कुराहरूमा, छिमेक सम्बन्धलाई कसरी लानुपर्छ जस्ता कुराहरूमा, अरू थुप्रै कुराहरूमा पनि यसले अलिक कङ्क्रिटै कुराहरू प्रस्तुत गरेको छ। म यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। यो हामी सम्बन्धित मन्त्रालयहरू, सम्बन्धित पार्टहरूसँग यसलाई डिस्प्याच गर्छौँ, पठाउँछौँ, उहाँहरूसँग बसेर पनि यस विषयमा छलफल गर्छौँ र यसबाट हामी पर्याप्त लाभ लिन सकिने जति लाभ लिन्छौँ, यसमा कुनै सङ्कीर्णता हुँदैन। यससँगै म अर्को सार्वजनिक ढङ्गले के पनि राख्न चाहन्छु भने नेकपा एमाले मात्रै होइन, अरू पनि पोलिटिकल पार्टीहरूले यस्तै अध्ययन गरेर सुझावहरू दिनुभयो भने त्यो पार्टीको लागि पनि ज्ञान वृद्धिको कुरा, पार्टीले पनि आफ्ना विचारहरूलाई कङ्क्रिटाइज गर्न सक्छ, त्यो हुन्छ। अर्को कुरो, उसले कति सुसङ्गत विचारहरू राख्यो भन्ने कुरा next year, after 3 years, after 5 years, after 10 years, after 25 years, त्यो त एउटा रेकर्डको रूपमा रहनेछ। आज कति सही विचार अगाडि सारेको छ भन्ने कुरा त हामीले अहिले 81बाट अब विक्रम सम्वतको 2000सम्म पुग्दाखेरि हामीसँग 19 वर्ष छन्। यी 19 वर्षमा हामीले समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य चाहिँ यी 19 वर्षभित्र प्राप्त गर्ने खास अठोट राखेका छौँ, समृद्ध नेपाल सुखी नेपाली। त्यसो हुँदा हामी टक्रक्क 2100, विक्रम सम्वतको 2100 पुग्दा 19 वर्षपछि हामी यी विषयहरूमा विगतमा हामीले कस्ता नीति लिन खोज्यौँ या हाम्रा सुझाव के थिए, हाम्रा दृष्टिकोण कतिबेर के थिए भन्ने कुरा र हाम्रा आवश्यकताहरूलाई कहाँ कहाँ हामीले चुक्या रहेछौँ, कहाँ कहाँ छुट्या रहेछ भन्ने कुरा पनि त्यसरी थाहा हुन्छ। यसरी यो अत्यन्त जिम्मेवारी बोधका साथ मात्रै दिन सकिने कुरा हो र यो आफैमा एउटा, यो त सार्वजनिक विषय हो। यो सार्वजनिक अहिले पनि सञ्चार माध्यमका अगाडि यो गरिएको छ र यो सञ्चार माध्यमका लागि उपलब्ध गराइनेछ। ओपनै होला होइन, कपीहरू बनाउनु भएको छ, वक्तव्यको न कपी होला, अर्कोको त उसमा राखिदिने नि, वेबसाइटमा राखिदिने। त्यसो भएपछि सबैलाई यो पनि दिइहाल्छ। त्यसै हुन्छ। यो मुख्य सचिवजीले मैले हस्तान्तरण गरेँ यो। यसो भएर यसलाई त वेबसाइटमा अपलोड गरिदिए हुन्छ, सबैले हेर्नुहुन्छ नि त के एमाले दिँदो रहेछ, के सोचिराखेको रहेछ, के सुझाव छ। एमाले आफ्ना सुझावबाट नेक्स्ट इयर के भन्छ उम्किन पाउँदैन नि। कति एमाले ठिक सुझाव दियो, कति सरकारले ठिक ढङ्गले प्रयोग गर्यो गरेन, एमाले हामीलाई भन्न पनि पाउँछ। पोहोर साल हामीले यो दिएका थियौँ, यो चाहिँ तपाईँहरूले गर्नु भएन सरकारबाट भन्न पाउँछ। अब हामीले पनि ठाउँ रहेछ भने भनौँला। त्यस कारण यो अत्यन्त रेस्पोन्सिबली जाने कुरा हो, रेस्पोन्सिबली नै सरकार जान्छ, सिरियसली सरकार जान्छ। म साथीहरूलाई, म प्रधानमन्त्री पनि भएको हुनाले यो उपयोगी छ सरकारका लागि पनि। यो यहाँहरूले सरकारलाई नै दिएको, यो अध्यक्षलाई दिएको भए पनि यो सरकारलाई नै दिएको, सरकारलाई नै दिएको। त्यस कारण यो सरकारले नै प्राप्त गर्छ। त्यसमा साथीहरू ढुक्क हुनुभयो हुन्छ। अब धेरै समय नलिउँ, यत्रो लागु गर्नुपर्ने छ, अलमल त गर्ने यति मोटो लागु गर्नुपर्ने भएपछि त अलमल गर्ने भएन, यसको अध्ययन गर्नु पऱ्यो, यसको मनन गर्नु पऱ्यो, आफ्ना आफ्ना विषय हामीले छुट्याउनु पऱ्यो। र म साथीहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फेरि पनि विभिन्न विषयहरूमा आवश्यकता अनुसार यहाँहरूका सुझावहरू आइरहन्। कमसेकम सरकारलाई पनि यहाँहरूको अध्ययन सुझाव, त्यहाँ पनि एउटा सशक्त मेकानिजम छ, त्यो मेकानिजमको सदुपयोग होस् देशका लागि। सरकारमा सरकारी नोकरीमा भएको हुनाले अध्ययन गर्नुपर्ने, सरकारी नोकरीमा नहुँदा अध्ययन गर्नु नपर्ने त होइन। यहाँहरूले यो कुरा बुझेर यति प्रस्तुत गर्नुभएकोमा म चाहिँ धेरै खुसी पनि छु, धन्यवाद भन्न चाहन्छु। फेरि पनि पार्टी अध्यक्षको हैसियतले पनि धन्यवाद, प्रधानमन्त्रीको हैसियतले पनि।
सरकारको कामलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा अध्ययन गरेर सुझाव प्रस्तुत गर्नका लागि अनुरोध गरेका थियौँ र सबै विभागहरूबाट आएका सुझावहरूलाई सूत्रबद्ध गरिकन रिपोर्ट तयार गर्नका लागि उपमहासचिव प्रदीप ज्ञवालीको नेतृत्वमा एउटा कार्यदल बनाएका थियौँ। अत्यन्त छोटो समयमा सबै विभागहरूले आफ्नो विस्तृत रिपोर्ट प्रस्तुत गरेर त्यसको एउटा कम्पाइल्ड रिपोर्ट कार्यदलका तर्फबाट तयार भएको छ। वास्तवमा हामीले विभागहरूलाई समस्या आधारित समाधान खोज्न अनुरोध गरेका थियौँ। के समस्या छ त्यो पहिचान गर्ने र त्यसका आधारमा समाधानका तरिकाहरू के हुन सक्दछन्, कुन कुन विषयहरूलाई प्राथमिकता दिने, खास गरी कार्यदलले तात्कालिक रूपमा गर्नुपर्ने र दीर्घकालीन रूपमा गर्नुपर्ने दुवै चिजहरूलाई छुट्याएर काम गर्न सजिलो हुने हिसाबले नै रिपोर्ट तयार गरेको छ। त्यो रिपोर्टका बारेमा यहाँ जानकारी गराइदिनका लागि म कार्यदलका संयोजक समेत रहनुभएका हाम्रो पार्टीका उपमहासचिव प्रदीप ज्ञवालीजीलाई अनुरोध गर्दछु।
धन्यवाद महासचिवज्यू। सम्माननीय प्रधानमन्त्री एवं नेकपा एमालेका आदरणीय अध्यक्षज्यू, पार्टीका नेतागण, मुख्य सचिव लगायत नेपाल सरकारका सबै उच्च पदस्थ कर्मचारीज्यूहरू र उपस्थित सञ्चारकर्मी साथीहरू, महासचिवले राख्नुभए जस्तै हामीले गत हप्ता निकै सघन ढङ्गले काम गरेर यो सुझावसहितको प्रतिवेदन तयार गरेका छौँ। त्यसलाई प्रस्तुत गर्ने अनुमति चाहन्छु। सम्माननीय प्रधानमन्त्री एवं कमरेड अध्यक्ष नेकपा एमाले केन्द्रीय कमिटी नेपाल सरकार, विषय सुझाव प्रस्तुत गरिएको 1. गत असार 21 गते पार्टी केन्द्रीय कार्यालय च्यासलमा पार्टी केन्द्रीय विभागहरूका प्रमुख एवं सचिवहरूको संयुक्त बैठक आयोजना गरिएको थियो। पार्टीका 33 विभागमध्ये 32 विभागको प्रतिनिधित्व रहेको वित्त तथा कोष व्यवस्थापन विभागका प्रमुख एवं सचिव दुवै विदेश भ्रमणमा रहनुभएको कारण उपस्थित हुन नसक्नुभएको। उक्त बैठकले 7 दिनको समयसीमा तोकेर नयाँ सरकारका लागि आवश्यक सुझाव दिन विभागहरूलाई निर्देशित गरेको थियो। सोही निर्देशन अनुरूप राज्यका निकायहरूसँग सम्बन्धित 28वटा विभागहरूबाट सुझावहरू प्राप्त भएका छन्। पार्टीको आन्तरिक जीवनसँग जोडिएका सङ्गठन, स्कुल, वित्त तथा कोष व्यवस्थापन, कानुन र संसदीय विभागबाट भने सुझाव लिइएन। 2. विभागहरूसँग विभिन्न 9वटा शीर्षकहरूमा सुझाव मागिएको थियो। 3मा आगामी 3 वर्षभित्र गर्न सकिने बढीमा 10वटा ठोस कार्यक्रमहरू के हुन सक्छन्, यसै वर्षको बजेटको दायराभित्र सञ्चालन गर्न सकिने कार्यक्रमहरू के हुन सक्छन्, सम्बन्धित मन्त्रालयमा गर्नुपर्ने नीतिगत र कानुनी सुधारहरू के के हुन्, हाल संसदमा विचाराधीन सम्बद्ध मन्त्रालयसँग सम्बन्धित विधेयकको अवस्था के छ र त्यस सम्बन्धी कस्तो दृष्टिकोण लिनु उपयुक्त हुन्छ, निर्वाचन घोषणापत्र 2079 मा त्यस क्षेत्रसँग सम्बन्धित मुख्य प्रतिबद्धताहरू के थिए, सम्बन्धित मन्त्रालयबाट हुने सेवा प्रवाह र विकास निर्माणमा देखा परेका मुख्य अवरोध र समाधानका उपायहरू के के छन् र महिला, युवा, सहरी जनमत, प्रवासी नेपाली, भूमिहीन लगायत जो सबभन्दा बढी समाजको क्रियाशील पंक्ति हो त्यसलाई आकर्षित गर्न सकिने नयाँ र सृजनशील कार्यक्रम लगायतका प्रश्नहरू उल्लेख गरिएका थिए। 3. प्रस्तुत विषयहरूमा यसबीच विभागहरूले निकै सघन ढङ्गले छलफल गरेका छन्। समस्याको पहिचान गरिएको छ र निकालिएका निष्कर्ष तथा सुझावहरू महत्त्वपूर्ण छन्। यी सुझावहरूको कार्यान्वयनले सम्बन्धित मन्त्रालयको कार्य सम्पादन र भूमिकालाई त थप मजबुत बनाउने नै छ, समग्र सरकारको प्रभावकारिता पनि अभिवृद्धि गर्ने छ भन्ने हाम्रो विश्वास छ। नीतिगत सुधार, नयाँ नीतिहरूको तर्जुमा, विचाराधीन विधेयक सम्बन्धी दृष्टिकोण र खास खास क्षेत्रमा आवश्यक पर्ने नयाँ कानुनहरूको निर्माणका लागि पनि विभागहरूबाट प्रस्तुत गरिएका सुझावहरू मननयोग्य रहेका छन्। 4. विभागहरूबाट प्राप्त मुख्य सुझावहरूलाई निम्नानुसार संश्लेषण गर्न सकिन्छ। क. सुशासन, विकास निर्माणका काममा तीव्रता, रोजगारी सृजना, आर्थिक शिथिलताको अन्त्य, अर्थतन्त्र चलायमान बनाउँदै उच्च आर्थिक वृद्धि हासिल गर्ने विषय, सेवा प्रवाहमा सहजता र झन्झटिलो प्रशासनिक प्रक्रियालाई अन्त्य गर्ने विषय तथा सामाजिक न्याय र सुरक्षाका विषयहरू सबै विभागहरूका मुख्य सरोकारका विषय रहेका छन्। ख. खाद्य सुरक्षाको प्रत्याभूति, नयाँ रोजगारी सृजना र आर्थिक वृद्धिका लागि कृषि क्षेत्र सर्वाधिक महत्त्वपूर्ण रहेकोले कृषिको व्यवसायीकरण, आधुनिकीकरण, किसानहरूको हकहितको रक्षा र कृषिमा बहुआयामिक लगानी वृद्धि गर्न विशेष जोड दिइएको छ। कृषिको व्यावसायिक विकास गर्न चाहने कृषि उद्यमीहरूको पहिचान गर्न र तिनीहरूलाई प्रोत्साहन गर्न सरकारलाई सुझाव दिइएको छ। ग. कृषिको विकाससँग भूमिको विषय अविभाज्य ढङ्गले जोडिएको छ, तर नेपालको भूमि समस्या जटिल छ र सही तथा अद्यावधिक तथ्याङ्कहरू उपलब्ध छैनन्। भूमिहीनहरूको सङ्ख्या ठूलो छ। एकीकृत सूचनाको अभावका कारण सार्वजनिक र निजी जमिन बेदखल भइरहेको पनि अवस्था देखिन्छ। गुठी लगायत क्षेत्रमा पुस्तौँदेखि जमिन जोतिरहेकाहरू भूमि अधिकारबाट वञ्चित भएको अवस्था छ। भूमि प्रशासनमा व्यथिति र अनियमितता व्याप्त देखिन्छ। तसर्थ भूमि समस्याको दीर्घकालीन, दिगो र तार्किक निष्कर्षसहितको समाधानको विषय नयाँ सरकारको उच्च प्राथमिकतामा परोस् भन्ने सुझाव विशेष गम्भीरताका साथ प्रस्तुत गरिएको छ। घ. अवसरको अभावका कारणले मात्रै होइन, उद्यमशील सोच र त्यसलाई प्रवर्धन गर्ने तदनुरूपको वातावरण निर्माणको अभावले पनि मुलुकमा उद्यमशीलता विकास हुन नसकेको, बेरोजगारी बढेको, यसले सबैभन्दा बढी असर युवाहरूलाई परेको र युवाहरूमा बाह्य प्रवासन बढाएको निष्कर्षसहित उद्यमशीलता अभिवृद्धि गर्न विद्यालय र कलेज शिक्षामै यस सम्बन्धी विषय समावेश गर्ने, स्टार्टअप र नवप्रवर्तनलाई प्रोत्साहित गर्ने, सफल युवा व्यवसायीहरूका उदाहरणलाई समाजमा स्थापित गर्ने र हाम्रो शिक्षालाई बजारसँग जोड्दै लैजान विशेष जोड दिएको छ। यसका लागि पढ्दै कमाउँदै गर्ने नयाँ नयाँ क्षेत्रहरूको खोजी गर्न, इन्टर्नसिपको नयाँ अभ्यास अगाडि बढाउन र यसका लागि निजी क्षेत्रसँग सहकार्य गर्न जोड दिएको छ। सूचना प्रविधि IT क्षेत्र बृहत रोजगारी सृजनाको नयाँ सम्भावनाको क्षेत्रमा उदाएको हुनाले IT सेवाको निर्यातका लागि सहजीकरण गर्न नयाँ कानुनी, नीतिगत र संरचनागत व्यवस्था गर्नुपर्ने र यस क्षेत्रमा बाह्य लगानी भित्र्याउनका लागि सरकारले विशेष पहलकदमी गर्नुपर्नेमा जोड दिएको छ। सार्वजनिक शिक्षाको सुधार बिना मुलुकको विकास सम्भव नहुने भएकोले बाल शिक्षादेखि उच्च शिक्षासम्म नै सुधारको विशेष अभियान चलाउन जोड दिइएको छ। यसका लागि शिक्षामा लगानी अभिवृद्धि गर्ने, तिनै तहका सरकारको कार्यक्षेत्र थप स्पष्ट पार्ने र त्यसमा समन्वय र सहकार्यलाई प्रवर्धन गर्ने, शिक्षा सम्बन्धी मौलिक अधिकारको कार्यान्वयन सुनिश्चित गर्ने, त्रिभुवन विश्वविद्यालयको कार्यबोझ कम गर्न यसको पुनर्संरचना गर्दै गुणस्तर अभिवृद्धि गर्ने, सबै विश्वविद्यालयहरूलाई छाता ऐन मार्फत स्वायत्त ढङ्गले सञ्चालन गर्न तथा प्राविधिक शिक्षामा लगानी बढाउन गम्भीरताका साथ विषय उठान गरिएको छ। संसदमा विचाराधीन शिक्षा विधेयकलाई अविलम्ब निष्कर्षमा पुर्याउनु पर्ने आवश्यकतामा जोड दिइएको छ। 6. नागरिकहरूको मौलिक अधिकारको विषयको रूपमा रहेको आधारभूत स्वास्थ्यको प्रत्याभूतिका लागि स्वास्थ्य बिमाको प्रभावकारिता र दायरा विस्तार, आधारभूत अस्पतालहरूको निर्माण र सञ्चालनमा तीव्रता, एकीकृत अभिलेख प्रणाली, किशोर किशोरीहरूको स्वास्थ्य रक्षा तथा नयाँ चुनौतीको रूपमा देखा परेका नसर्ने रोगहरूको रोकथामका लागि विशेष सुझावहरू प्रस्तुत गरिएका छन्। विकास निर्माणमा देखिएको भद्रगोल, ढिला सुस्ती, दोहोरो तेह्रोपन, बिना सम्भाव्यता र बिना वातावरणीय प्रभाव मूल्याङ्कन र बिना लागत अध्ययन राजनीतिक उद्देश्यले प्रेरित योजनाहरूको छनौट हुने र बजेट विनियोजन गरिने तथा निर्माण व्यवसायहरू र नियमन र अनुगमन गर्ने संयन्त्रहरूको लापरवाहीका कारणले सृजित अस्तव्यस्तता ठूलो चुनौतीको रूपमा देखा परेको छ। यसका लागि आवश्यक अध्ययन र तयारी सकिएपछि मात्रै विकास परियोजना स्वीकृत गर्ने, बोलपत्र आह्वान गर्ने र निर्माण व्यवसायहरूलाई गुणस्तरीय निर्माणका लागि जवाफदेही बनाउन विशेष जोड दिइएको छ। सङ्घीय मन्त्रालयहरूले समेत विनियोजन गरेका खुद्रे दोहोरोपनमा रहेका र प्रतिफल नदिने योजनाहरू खारेज गर्न सुझाइएको छ। साथै निर्माण सम्पन्न गरेर पनि भुक्तानी पाउन नसकेर शास्ति भोगिरहेका निर्माण व्यवसायहरूको समस्याको तत्काल समाधानमा पनि ध्यानकर्षण गरिएको छ। अझै पनि मुलुकमा उपयुक्त व्यावसायिक वातावरण बन्न नसकेको स्थिति र त्यति मात्रै नभएर पछिल्लो समय व्यवसायीहरू हतोत्साही हुने परिस्थिति रहेको, लगानीको वातावरण अनुकूल हुन नसकेको यथार्थप्रति ध्यानकर्षण गराउँदै व्यवसायिक कम्पनी, फर्म, संस्था दर्ता प्रक्रियादेखि नै प्रशासन कामलाई झन्झटमुक्त बनाउन, यसलाई आधुनिक प्रविधियुक्त बनाउन, पारदर्शी, स्वच्छ र अनियमितता मुक्त बनाउन जोड दिएको छ। कर प्रशासनलाई भ्रष्टाचार मुक्त र पारदर्शी बनाउन र समस्यामा परेका व्यवसायहरूको ऋणको पुनर्तालिकीकरण लगायत सरकारहरू नयाँ मौद्रिक नीति मार्फत सम्बोधन गर्न सुझाव दिइएको छ। सरकार व्यावसायिक क्षेत्रको अभिभावक हो र राज्यले स्वच्छ व्यवसाय गरिरहेकाहरूको संरक्षण गर्छ भन्ने विश्वास दिलाउन सुझाव दिइएको छ। सहकारी समस्याको समाधानमा विशेष जोड दिइएको छ। जनताले घाँस काटेर जम्मा गरेको रकम अपचलन गर्ने सहकारी सञ्चालक, व्यवस्थापक र गैर कानुनी धन्दामा संलग्न व्यवसायीहरूलाई अविलम्ब कडा कानुनी कारवाही गर्न, बचतकर्ताहरूको रकम फिर्ताको व्यवस्था गर्न र सहकारीहरूको नियमनका लागि अधिकार सम्पन्न संरचना निर्माणमा विशेष जोड दिइएको छ। सहकारीहरूलाई मूलत व्यावसायिक कृषि उत्पादन, घरेलु साना र मझौला उद्योग सञ्चालन र कृषि उपजको वितरण, व्यवसायीकरण जस्ता काममा लाग्न अभिप्रेरित गर्दै यस्तो काम गर्दै रोजगारी सिर्जना गर्ने र मुलुकको आर्थिक विकासमा सहयोग पुर्याउने सहकारीहरूलाई विशेष प्रोत्साहन गर्न सुझाव दिइएको छ। वन पैदावारको सही सदुपयोग गर्दै काठमा आत्मनिर्भर बन्न, काठजन्य उत्पादनहरू निर्यात गर्न र हजारौंलाई रोजगारी दिन सकिने भएकोले विद्यमान वन सम्बन्धी नीतिलाई समयानुकूल परिमार्जन गर्दै वनको संरक्षण एकातिर र यसको व्यावसायिक सदुपयोग अर्कोतिर दुवै पक्षबीच आवश्यक सन्तुलन कायम गर्न सुझाव दिइएको छ। राष्ट्रिय गौरवका आयोजना, राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना र रणनीतिक महत्त्वका पूर्वाधार निर्माणका लागि छुट्टै संरचनागत र कानुनी व्यवस्था गरेर समयमै सम्पन्न गर्न जोड दिएको छ। यसका लागि प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालयको पुनर्संरचनाका लागि सुझाइएको छ। एक पालिका एक उद्यम, सबै पालिकाहरूलाई निश्चित खाद्य र कृषि उत्पादनमा आत्मनिर्भर बनाउने र प्रत्येक पालिकामा विपद व्यवस्थापनका लागि स्वयंसेवक तयार गर्ने लगायतका सुझाव दिइएको छ। यसको विकासका लागि, खास गरेर उत्पादनको विकासका लागि गाउँपालिका र मुख्य सहरी केन्द्र रहेको नजिकको नगरपालिका बीच साझेदारीको विकास गर्न प्रस्ताव गरिएको छ। सामाजिक सञ्जाललाई व्यावसायिक विकासका लागि सदुपयोग गर्न, यसबाट कतिपय बेला हुने मिथ्या सूचना र भ्रामक सूचनालाई निरुत्साहित गर्न र समाजमा सकारात्मक मनोविज्ञान निर्माणका लागि विभिन्न सुझावहरू प्रस्तुत गरिएका छन्। पुरुषहरू रोजगारी र अध्ययनका लागि बाहिरिएको सन्दर्भमा परिवारको पालन पोषण मात्रै होइन, ग्रामीण अर्थतन्त्र नै महिलाहरूको काँधमा अडिएको वर्तमान सन्दर्भलाई ध्यानमा राखेर महिलाहरूको सिप र दक्षता अभिवृद्धि, महिला उद्यमको विकास तथा महिला केन्द्रित कार्यक्रमहरू अगाडि बढाउन विशेष ध्यान आकर्षण गराइएको छ। सार्वजनिक यातायातमा राज्यको भूमिका बढाउन यातायात व्यवस्था प्राधिकरण र प्रदेशमा पनि यही प्रकृतिका प्राधिकरणहरू निर्माण गर्न सुझाइएको छ। सार्वजनिक यातायातमा विद्युतीय सवारी साधनहरूको प्रयोगलाई प्रोत्साहन गर्न, ई टिकटिङको व्यवस्था गर्न र सार्वजनिक यातायात सहज पहुँचयुक्त, सुलभ र विश्वसनीय बनाउन सुझाव दिइएको छ। जलवायु परिवर्तनका प्रतिकूल असरहरूको सामना गर्न र पर्यावरणको रक्षा गर्नका लागि फोहोर मैलाको व्यवस्थापन, हरियालीको विकास, हरित अर्थतन्त्रको प्रवर्धन, पानीका मुहान र वनजङ्गलको संरक्षण, चुरेको संरक्षण लगायतमा जोड दिएको छ। जलवायु परिवर्तनका प्रतिकूल प्रभावहरूको विषयमा नेपालको सरोकार अभिव्यक्त गर्न र पर्वतीय मुलुकहरूको सञ्जाल निर्माण, सहकार्य र समन्वयका लागि सगरमाथा संवाद आयोजना गर्न जोड दिइएको छ।
शहरी पूर्वाधार निर्माणमा देखिएको दोहोरोपन र भद्रगोल नियन्त्रण गर्नका लागि भूमिगत युटिलिटी करिडोरको अवधारणा प्रस्तुत गरिएको छ। ऊर्जा क्षेत्रको विकासका लागि सरकारले जलाशययुक्त योजनालाई प्रवर्धन गर्ने, योजना निर्माणको तयारीमा रहेका निजी ऊर्जा प्रवर्धकहरूसँग विद्युत खरिद सम्झौता अगाडि बढाउने, जलविद्युत परियोजना निर्माणमा हुने अनेकौं झन्झटहरूको शीघ्र समाधानमा जोड दिइएको छ। अन्धविश्वास, कुरीति, कुप्रथा र रूढीको अन्त्य गर्न, समाजमा सद्भाव र सहिष्णुता विकास गर्न सामाजिक सांस्कृतिक अभियान सञ्चालन गर्न सुझाइएको छ। नेपालका सबै मूर्त र अमूर्त सम्पदाहरूको अभिलेखीकरण गर्न प्रस्ताव गरिएको छ। उपभोक्ता अदालतको गठन गर्न, प्रत्येक स्थानीय तहमा सुपथ मूल्य पसल स्थापना गर्न, कर्णाली र विपन्न वर्गका नागरिकहरूलाई रासन कार्डको व्यवस्था गर्न र कालाबजारीको अन्त्यका लागि प्रहरीको मार्केट इन्टेलिजेन्स टिम स्थापनाका लागि सुझाव दिइएको छ। स्थानीय र रैथाने उत्पादनहरूको बजार प्रवर्धनका लागि नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड जस्ता संस्थाहरूलाई आधुनिकीकरण गर्न सकिने सुझाव दिइएको छ। सामुदायिक खानेपानी संस्थाहरूले उपयोग गर्ने र लिफ्टिङ प्रविधिका खानेपानीमा विद्युत महसुलमा विशेष अनुदान दिन, वर्षाको पानी सङ्कलनको विशेष अभियान चलाउन, ऐतिहासिक कुवा, धारा र हिटीहरूको संरक्षण गर्न सुझाव प्रस्तुत गरिएको छ। खेल प्रतिभाहरूको पहिचान र विकासका लागि प्रत्येक खेल क्षेत्रमा एकाडेमी स्थापना गर्न र तत्कालका लागि क्रिकेट लगायत नेपालको सम्भावना प्रकट भएका खेलहरूमा यो काम थाल्न, एकाडेमीको काम थाल्न सुझाव दिइएको छ। देशभित्र उत्पादन गरी आपूर्ति गर्न सकिने खाद्य तथा गैर खाद्य वस्तु र निर्माण सामग्रीको पहिचान गरी तिनीहरूको योजनाबद्ध विकास गर्न, तिनमा आत्मनिर्भर बन्न र त्यस्तो सूची बढाउँदै लैजान सुझाव दिइएको छ। यी उद्यमी डिजिटल प्लेटफर्ममा व्यवसाय विस्तार, हरित व्यवसाय पर्यावरण मैत्री उद्यमशीलता, आर्टिफिसियल इन्टेलिजेन्स कार्यशाला भविष्यका प्रविधिहरू, रिमोट वर्क एक्सपो डिजिटल रोजगार अवसरहरू, महिला नवप्रवर्तन हब नयाँ सोच र सृजनशीलता, युवा परिवर्तनकारी सामुदायिक विकास योजना, स्मार्ट सहर चुनौती डिजिटल नेपालका लागि समाधानहरू, ग्याजेट मेकर स्पेस युवा आविष्कारहरूका लागि कार्यशाला, सामाजिक उद्यमशीलता सम्मेलन समाजमा परिवर्तनकारी प्रभाव, रुरल टेक एक्सपो ग्रामीण क्षेत्रमा प्रविधिको प्रयोग जस्ता रचनात्मक कार्यक्रमहरू सञ्चालन गर्न सुझाव दिइएको छ। दक्षिणपन्थी र प्रतिगामी गमनकारी किताबाट उठेका व्यवस्था परिवर्तनको मागहरू र उग्र जातिवाद र क्षेत्रीयवादको चुनौतीलाई चिर्ने आवश्यकतामा ध्यानाकर्षण गराइएको छ। यसका साथै धनी र गरिबहरू बीचको खाडल फराकिलो हुनु, सही ढङ्गले व्यवस्थापन नभएको खुला सीमा, प्राकृतिक विपत्ति, प्राकृतिक स्रोत साधनको सदुपयोग सम्बन्धी विवाद, उपयोग सम्बन्धी विवाद, भ्रष्टाचार र का कारण सृजित जनअसन्तुष्टि, जलवायु परिवर्तनका असर, भूराजनीतिक अवस्थिति र परराष्ट्र सम्बन्धका अस्थिर पक्षद्वारा सृजित राष्ट्रिय सुरक्षा चुनौतीहरूलाई विश्लेषण गर्दै यी चुनौतीलाई चिर्न परराष्ट्र सम्बन्धमा छिमेकी मुलुकहरूको सम्बन्धलाई प्राथमिकतामा राख्न र देशको परराष्ट्र नीति र कूटनीति सञ्चालनमा राष्ट्रिय सहमतिको निर्माण गर्न सुझाव दिइएको छ। समृद्ध नेपाल र सुखी नेपालीको महान आकांक्षा प्राप्तिका लागि वैदेशिक पुँजी, प्रविधि तथा ज्ञान स्वदेश भित्र्याएर यस अभियानलाई तीव्रता दिनुपर्ने जिम्मेवारीतिर सङ्केत गर्दै प्रतिस्पर्धात्मक विश्व व्यवस्थामा बढीभन्दा बढी वैदेशिक लगानी भित्र्याउने, द्विपक्षीय र बहुपक्षीय व्यापार वृद्धि गरी प्रविधि आयात गर्ने काममा हाम्रो कूटनीतिक प्रयासलाई हरेक हिसाबले प्रभावकारी र दक्ष बनाई सोही अनुरूप परिचालन गर्न सुझाव दिइएको छ। रोजगारीका लागि विदेश गएका श्रमिकहरूको सुरक्षा, तोकिएको काम र काम अनुसारको तलब तथा अन्य तोकिएका सेवा सुविधाहरूको सुनिश्चितता, श्रम स्वीकृतिको सहजता, दुर्घटना परेपछिको उपचारको व्यवस्था, मृत्यु भएमा उद्धारको व्यवस्था, श्रमिकको सङ्ख्या र त्यसअनुसार उनीहरूलाई दूतावासले दिने सेवा प्रवाहको चुस्तता आदि विषयमा ध्यान दिन सुझाव दिइएको छ। त्यसै गरी गैर आवासीय नेपालीको नागरिकताको विषयमा रहेको अस्पष्टतालाई अन्त्य गरी भिसा, पैतृक सम्पत्तिमाथिको अधिकार आदि विषयहरू तत्काल सम्बोधन गर्न सुझाव दिइएको छ। संविधानको साझा सूचीमा रहेका अधिकारको बाँडफाँड सम्बन्धी बाँकी कानुनहरू अविलम्ब निर्माण गर्न, स्थानीय तहमा जाने समानीकरण अनुदान कटौती नगर्न, स्थानीय तहको क्षमता अभिवृद्धि गर्न र सङ्घीय निजामती ऐन अविलम्ब पारित गर्न सुझाव दिइएको छ। राजनीतिक स्थायित्वको लागि निर्वाचन प्रणाली सम्बन्धी संविधानका व्यवस्थाहरू र राजनीतिक दल सम्बन्धी कानुनको पुनरावलोकन गर्न, आवश्यकता अनुसार संशोधन गर्न र विद्युतीय मतदानको व्यवस्था गर्न सुझाव दिइएको छ। यी प्रतिनिधिमूलक विषयहरूका अतिरिक्त प्रत्येक विभागले गहन अध्ययन पश्चात दिएका समग्र सुझावहरू ज्यादै महत्त्वपूर्ण रहेको कुरामा पुनः जोड दिन चाहन्छु। यिनीहरूको अध्ययन र कार्यान्वयनले जनतामा आशा र भरोसा जगाउन महत्त्वपूर्ण योगदान गर्ने विश्वासका साथ महत्त्वपूर्ण सुझावका लागि सबै विभागहरूलाई विशेष धन्यवाद दिँदै हामीलाई यो अवसर प्रदान गर्नुहुने कमिटी अध्यक्षप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। प्राप्त सुझावहरूलाई यस रूपमा संयोजन गर्न अहोरात्र खट्नुहुने डाक्टर नेत्रप्रसाद तिम्सिना, गजेन्द्र प्रसाद थपलिया, क्रान्ति बुर्लाकोटी र सञ्जीव रोकाहा धन्यवादका पात्र हुनुहुन्छ। कमरेड विदुर सुवेदी र डाक्टर दिपेन्द्र श्रेष्ठको अहोरात्र मिहिनेत र महत्त्वपूर्ण प्राविधिक सहयोगका लागि विशेष धन्यवाद।